इमेजिन गर्नुहोस् होइन, दुईवटा स्टुडेन्ट छ, एउटा स्टुडेन्ट ए अनि अर्को स्टुडेन्ट बी है। स्टुडेन्ट एलाई होइन सर म्यामले के भन्नुभयो भन्दाखेरि होइन, तिमीसँग एक वर्ष छ स्टडी गर्नको लागि होइन, अब स्टडी गर भनेर भन्नुभएछ क्या। सो अब स्टुडेन्टले अब चिलमा होइन पढ्यो होइन, रिल्याक्स गर्यो होइन, अनि हतार गर्यो होइन, अनि लास्ट मन्थमा आएर चाहिँ प्यानिक हुन्छ क्या, झट्ट ओहो हो टन्नै होमवर्क छ, टन्नै पढ्नुपर्ने छ भन्ने हुन्छ क्या। अनि अर्को स्टुडेन्ट छ होइन, अर्को स्टुडेन्ट्सलाई जे के भन्छ भन्दाखेरि तिमीसँग जस्ट 12 विक्स छ, इक्जामको लागि तयारी गर होइन भनेर भन्छ क्या। सो अब अर्को स्टुडेन्टले के गर्छ भन्दाखेरि होइन, अब डेली फोकस गर्छ होइन, अनि छिटै आफ्नो टास्कहरू चाहिँ फिनिस गर्छ क्या। सो कसले जित्यो क्या यो दुइटा स्टुडेन्टमा? स्टुडेन्ट बीले जित्यो नि त, किन भन्दाखेरि उसले डेली पढ्यो क्या। अनि स्टुडेन्ट एले लास्ट मन्थमा आएर पढिरहेको छ, अब उसले कसरी जित्छ? जित्दै जित्दैन। अब स्टुडेन्ट बीले आफ्नो टास्क पनि छिटै सकाइहाल्यो क्या। सो यो बुकले यही भन्छ, के भन्छ भन्दाखेरि है, don't think in 1 year क्या, थिङ्क इन 12 इयर्स क्या, ए 12 weeks, sorry, don't think in 1 year होइन, थिङ्क इन 12 विक्स। सो यो 12 विक्स इन इयरको बुकको कोर आइडिया हो होइन, कोर समरी हो होइन, कोर आइडिया भनौँ न होइन। सो के भन्न खोजेको छ भन्दाखेरि होइन, हामी अब यो वर्षौँको सोच्ने होइन क्या, लाइक अब विक 12 विक्सको बारेमा सोच्नुपर्छ है भनेर चाहिँ भनिएको छ क्या। अब यो बुकको के भन्नु, लाइक अब 1 इयर भएपछि चाहिँ होइन एकदम लामो जस्तो हुन्छ क्या, र 12 विक्स भनेपछि चाहिँ एउटा अर्जेन्ट जस्तो महसुस हुन्छ र फोकसको साथ काम गर्छ क्या। सो लाइक अब के हुन्छ, यो बुकको कोर आइडिया नि यही हो क्या। अब के हुन्छ भन्दाखेरि होइन, टाइम एकदम छोटो समय, हाम्रो गोल एचिभ गर्नु समय छोटो भयो भने के हुन्छ भन्दाखेरि होइन, हामीले ओभर थिङ्किङ एकदम कम गर्छौँ होइन, हामीले गर्दै गर्दैनौँ होइन, अनि हामीले प्लानिङ मात्र गरिरहँदैनौँ होइन, हामी चाहिँ काम गर्न थाल्छौँ कि हामीसँग एकदम छोटो समय भयो भने क्या। सो अब के हुन्छ भन्दाखेरि है, अब यो बुकको रुल नै यही हो क्या, लाइक 1 इयरको भनेको लाइक यो 1 इयर भन्दा पनि 12 विक्स प्लानिङ गर्नुपर्छ भनेर चाहिँ भनिन्छ क्या। सो है, अब यो बुकले के गर्छ भन्दा, यो थिङ्किङले के गर्छ, लाइक 12 विक्सको हामीले प्लानिङ बनाउँछ नि त, 12 विक्सभित्र यो यो गर्नु छ भनेपछि हाम्रो यसले के इफेक्ट गर्छ क्या, यसले चाहिँ हाम्रो ब्रेनमा इफेक्ट गर्छ क्या। सो हाम्रो ब्रेनलाई के गर्छ भन्दाखेरि हामीले यो हुन्छ नि, हामीले बाहना बनाउने, बाहना बनाउँदैनौँ होइन, अब ओभर थिङ्किङ गर्दैनौँ होइन, हामीले पछि गर्छु भन्ने हुँदै हुँदैन, हामीसँग अन्ली एक्सन क्या, लाइक हामी काम मात्र गर्छौँ क्या, किन भन्दाखेरि हामीसँग समय एकदम कम छ क्या। अब इक्जाम्पलको लागि होइन, मैले अब सोचिरहेको छु नि त, मेरो अब के गर्छु भन्दा मैले अब दिपेश एक्टलाई ग्रो गर्छु, कुनै दिन ग्रो गर्छु भनेर चाहिँ सोचेँ अरे क्या। तर मैले त्यो थिङ्किङ हटाएर यो थिङ्किङ ल्याएँ कि अबको यो 12 विकमा होइन म यो दिपेश एक्टलाई ग्रो गर्छु, दिपेश एक्टमा काम गर्छु भन्ने भन्यो भने होइन, मैले सर्ट्स अपलोड गर्नुपर्ने हुन्छ, लङ फर्म भिडियो अपलोड गर्नुपर्ने हुन्छ, अनि कुनै न कुनै प्रडक्ट्स अर सर्भिसहरू लन्च गर्नुपर्ने हुन्छ क्या, लाइक 12 विकभरिमा क्या। सो अब मैले 1 इयरमा यो गर्छु, समडे यो गर्छु, कुनै दिन यो गर्छु भन्ने प्लानिङ बनायो भने त्यो हुँदै हुँदैन क्या। सो अब 12 विकको लाइक अब यो मैले सोच्ने बित्तिकै के हुन्छ भन्दाखेरि 12 विकमा यो गर्छु भन्दाखेरि म काम गर्न थाल्छु। किन काम गर्छु भन्दाखेरि टाइम ड्युरेसन एकदम छोटो जस्तो महसुस हुन्छ क्या, एकदम सर्ट जस्तो महसुस हुन्छ होइन, त्यसैले म काम गर्न थालि नै हाल्छु क्या। सो यो 12 विक ब्रेन फर्मुला के छ भन्दाखेरि होइन, जहिले पनि बुझिराख्नु, याद राख्नु है, के हुन्छ भन्दाखेरि हामीसँग लामो समय होइन भयो गोल एचिभ गर्नको लागि भने के हुन्छ भन्दाखेरि स्लो एक्सन हुन्छ क्या, र सर्ट टाइम भयो भने लाइक गोल एचिभ गर्नको लागि हामीसँग फास्ट एक्सन, हामीले फास्ट काम गर्छौँ क्या, स्लो काम गर्छौँ होइन। एकदम लामो समय गोल एचिभ गर्नको लागि छ भने एकदम स्लो काम भइरहेको हुन्छ, स्लो काम धन्दा हुन्छ, र सर्ट टाइम एकदम सानो समय भयो भने होइन, एकदम छोटो समय भयो भने होइन फास्ट काम गर्छौँ क्या। सो अब है इमेजिन गर्नु होइन, तपाईँको इक्जाम भोलि नै छ क्या, भोलि नै इक्जाम छ भने तपाईँ के गर्नुहुन्छ? तपाईँ सिरियस भएर पढ्नुहुन्छ नि होइन, सिम्पल हो नि, सिरियस भएर पढ्नुहुन्छ मजाले, ए यो गर्नुपर्छ त्यो गर्नुपर्छ, कुन कुन इम्पोर्टेन्ट छ कुन छैन सबै कुरा पढ्नुहुन्छ होइन। सो होइन अब तपाईँ इक्जाम नेक्स्ट इयर छ भन्ने सोच्नुहोस् क्या, नेक्स्ट इयर इक्जाम छ सोच्नु भयो नि त, अब तपाईँ के गर्नुहुन्छ? तपाईँ रिल्याक्स गर्नुहुन्छ होइन, ए अब नेक्स्ट इयर त छ यार, एक वर्ष बाँकी छ इक्जाम आउनलाई, किन पढ्नु पऱ्यो भन्ने हुन्छ कि माइन्डमा, अनि रिल्याक्स गर्नुहुन्छ, काम गर्नुहुन्न, पढ्नुहुन्न क्या। लाइफमा पनि सेम रहेछ क्या, लाइफमा पनि सेम रहेछ। के रहेछ भन्दाखेरि होइन, अब हामीले लाइफलाई पनि होइन यो 12 विक इक्जाम जस्तो चाहिँ ट्रिट गर्नुपर्छ क्या। लाइक 12 विक इक्जाम छ होइन, 12 विकभरिमा यो गर्नुपर्छ, लाइफमा यो गर्नुपर्छ, यति दिनमा यो गर्नुपर्छ, यो दिनमा यो गर्नुपर्छ भन्ने चाहिँ हुनुपर्ने रहेछ क्या। लाइक 12 विक इक्जामको तरिकाले हामीले लाइफलाई ट्रिट गऱ्यो भने के हुन्छ भन्दाखेरि है, एकदम हामीलाई गोल एचिभ गर्न सजिलो गर्छ होइन। एकदम पावरफुल कुरा हो यो बुकको, पावरफुल कुरा हो होइन। लाइक यो कुरा बुझ्यो भने होइन तपाईँलाई धेरै धेरै हेल्प गर्छ। मलाई पर्सनली अहिलेको टाइममा हेल्प गरिरहेको छ होइन। सो है, अब I hope तपाईँले कुरा बुझ्नुभयो होला है। I hope मैले बुझाउनु तपाईँलाई सक्सेस भयो भन्ने म आशा गर्छु होइन। सो अब मोस्टली के हुन्छ भन्दाखेरि होइन, मैले चाहिँ यो मेरो प्रब्लम हो है, के हुन्छ भन्दाखेरि मैले चाहिँ धेरै ठुलो ठुलो प्लानिङहरू गर्ने गर्छु होइन। लाइक अब टन्नै कुराहरू गर्ने गर्छु होइन, तर प्लानिङहरू मात्र भएर हुँदैन रहेछ क्या, हामीले काम पनि गर्नुपर्छ होइन। अनि प्लानिङ लामो लामो समयको मात्र गर्ने गरेको रहेछु कि योभन्दा अगाडि। यो बुकले चाहिँ मेरो ब्रेनलाई मैले फुल्ली चेन्ज गरेर आएको छ। अब चाहिँ छोटो छोटो समयमा काम गर्नुपर्छ है, यो यो दिनमा काम गर्नुपर्छ है। एकदम सानो सानो एक्सनहरू बनाइरहेको छु कि, सानो सानो लिस्टहरू बनाइरहेको छु कि यो यो गर्नुपर्छ भनेर क्या। अनि प्लान टन्नै बनाउने होइन, टन्नै कुराहरू गर्छु, यो यो गर्छु होइन, मोनिटाइजेसन यसरी गर्छु, यसरी पैसा कमाउँछु, तर एक्जिक्युट गर्दिनँ क्या। अनि अब यो बुकले चाहिँ मलाई कसरी हेल्प गरेको छ भन्दाखेरि अब के गर्नुपर्छ, अब चाहिँ एक्जिक्युसन गर्नुपर्छ, के के गर्नुपर्छ अनि भनेर चाहिँ मलाई हेल्प गरिरहेको छ होइन। सो यो बुकले अर्को मलाई के हेल्प गरिरहेको छ भन्दाखेरि होइन, म चाहिँ प्लानिङको लुपमा फसिरहेको थिएँ होइन। यो बुकले चाहिँ मेरो प्लानिङ लुपलाई टोटली ब्रेक गरिरहेको छ होइन, ब्रेक गर्न हेल्प गरिरहेको छ टोटली क्या। प्लानिङ गर्न, ए प्लानिङलाई ब्रेक गर्न, ए प्लानिङ लुपलाई ब्रेक गर्न हेल्प गरिरहेको छ। अब अहिले मैले यो भिडियो बनाइरहेको छु नि होइन, यो भिडियो पनि प्लानमा थियो कि बनाउनु पर्छ भनेर क्या, सिम्पल क्या। अब सिम्पल जस्ट एक्सन भइरहेको छ अहिलेको टाइममा, एक्जिक्युसन भइरहेको छ, प्लानिङ एकदम कम भइरहेको छ, एक्जिक्युसन मात्र भइरहेको छ। सो 12 week year, 12 week in इयरको बुकले के हेल्प गर्छ भन्दाखेरि तपाईँलाई एक्जिक्युसन गर्न हेल्प गर्छ होइन। अब त हामी planning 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 मात्र गरेर बसिरहेको हुन्छौँ होइन, तर प्लानिङ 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 मात्र गर्नु भनेको एउटा प्लानिङ लुप रहेछ क्या, त्यो लुपमा हामी फसिसकेका छौँ होइन। यो लुपलाई होइन ब्रेक गर्नको लागि होइन कि हामीले पछि गएर अवेर भएर गर्छौँ कि अहिले नै तपाईँले गर्न सक्नुहुन्छ, जुन चाहिँ यो बुक पढेर यो बुकले तपाईँको प्लानिङ लुपलाई चाहिँ ब्रेक गरिदिन्छ होइन। प्लानिङ लुपलाई ब्रेक गरेपछि तपाईँको के हुन्छ भन्दाखेरि तपाईँले जुन जुन गोलहरू बनाउनु भएको छ, जुन जुन प्लानिङहरू गर्नुभएको छ, त्यो एचिभ गर्न हेल्प गर्छ, एक्जिक्युसन गराउन हेल्प गर्छ। हामी प्लानिङ मात्र गरिराखेको हुन्छौँ होइन, एक्जिक्युसन एकदम कम गरिरहेका हुन्छौँ होइन। सो यो बुकले चाहिँ हामीलाई प्लानिङ कम एक्जिक्युसन धेरै, लाइक प्लानिङ तपाईँले अरू अरू दिन त 80% गर्नुहुन्थ्यो र एक्जिक्युसन 20% गर्नुहुन्थ्यो भने यो बुकले तपाईँलाई के गराउँछ भन्दाखेरि, के गर्नु हेल्प गराउँछ भन्दाखेरि 80% एक्जिक्युसन 20% प्लानिङ गर्न चाहिँ हेल्प गराउँछ क्या। सो यो बुकको कोर आइडिया यही हो है, don't think in year होइन, लाइक इन 1 इयर होइन, हामीले चाहिँ 12 विक्सको तरिकाले सोच्नुपर्छ। यसरी सोच्यो भने हामीलाई छिट्टै हाम्रो गोल एचिभ गर्न चाहिँ धेरै धेरै हेल्प गर्नेवाला छ है त।